फेरि थुनियो ताल, चीनबाट आयो डरलाग्दो खबर। रसुवा धादिङमा उच्च जोखिम, सतर्क रहन आग्रह, स्याटेलाइटले बतायो नयाँ खुलासा। रसुवागढी नाकाबाट करिब 18 किलोमिटर भित्र चिनिया भूभागमा पर्ने लेन्दे खोलाको बहाव थुनिएर ठूलो ताल बनेपछि भोटेकोशी र यसका तल्लो तटीय क्षेत्रहरूमा फेरि एकपटक बाढीको गम्भीर जोखिम देखिएको छ। गत बुधबार आएको आकस्मिक बाढीले पुर्याएको क्षतिको घाउ निको हुन नपाउँदै फेरि अर्को विपत्तिको बादल मडारिन थालेपछि सीमावर्ती क्षेत्रदेखि नारायणीको तटसम्मका बासिन्दा त्रसित बनेका छन्। पहाड र हिमालको काखमा बसेको नेपालका लागि यस्ता प्राकृतिक विपत्तिहरू नौलो नभए पनि हिमाली क्षेत्रमा हुने आकस्मिक भौगोलिक परिवर्तन र त्यसले निम्त्याउने बाढीको पूर्वानुमान गर्न सधैँ कठिन चुनौतीका रूपमा रहँदै आएको छ। हाल लेन्दे खोलामा बनेको तालको क्षेत्रफल करिब 11 हेक्टर अर्थात् 0.11 वर्ग किलोमिटर रहेको र त्यहाँ पानीको सतह निरन्तर बढिरहेको पाइएको छ।
भर्खर मात्र खोला बढ्यो, खोला बढेर यहाँ प्रहरीले बाहिर निकालिराखेको अवस्था छ। सबैजनालाई जेसिबीलाई पनि फिर्ता बोलाइएको छ। जेसिबीले उद्धार गरिराखेको थियो अनि यहाँ यसरी गाडीहरू पूर्ण रूपमा फिर्ता बोलाइएको अवस्था छ। खोला बढिसकेपछि सम्पूर्ण गाडीहरू फिर्ता भएका छन्। भर्खर मात्र नुवाकोटको यो ढुङ्गे बजारबाट हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ खोला बढ्यो, यहाँ माथि हेलिकप्टरहरू घुमिराखेको अवस्था छ, गाडीहरू फिर्ता भइराखेको अवस्था छ। हामी तपाईँलाई देखाइराखेका छौँ। यो दृश्य नुवाकोटको ढुङ्गे बजारको दृश्य हो। खोला बढेका कारण यहाँ पूर्ण रूपमा फेरि फिर्ता बोलाइएको छ। जेसिबी रेस्क्युको लागि यहाँ शवहरू पछाडि देखाइराखेका छौँ हामी। यहाँ शवहरू थुप्रिएको अवस्था, यहाँ गाईबस्तुहरू थुप्रिएको अवस्था लाई केही पीडित मानवहरू हुनुहुन्छ कि भनेर यहाँ रेस्क्युको लागि कोसिस रहेको थियो भने खोला बढेर यहाँबाट फिर्ता बोलाइएको अवस्था छ। हामी नुवाकोटमा छौँ। नुवाकोटबाट तपाईँलाई हामी अपडेट दिइराखेका छौँ। यहाँ नुवाकोटको अवस्था गाडीहरू पूर्ण रूपमा फिर्ता भएका छन्। यहाँ फेरि यहाँ खोला बढ्यो, अब गाह्रो हुँदैछ भन्ने कुरा यहाँ जानकारी गराइसकेपछि नेपाल प्रहरीले सूचना आएपछि यहाँबाट सबै यसरी यहाँ फिर्ता गरिएको छ सबैजनालाई। हामी तपाईँलाई देखाइराखेका छौँ यो दृश्य नुवाकोटबाट, नुवाकोटको ढुङ्गे बजारको दृश्य हो। यहाँ फेरि अवस्था जटिल हुन सक्ने भन्दै यसरी यहाँबाट फिर्ता बोलाइएको छ। हामी तपाईँलाई देखाइराखेका छौँ नुवाकोटबाट।
फेरि अर्को ताल फुट्यो भनेर खबर आइरहेको छ। चिनिया पक्षले यहाँको फेरि अर्को ताल फुटेको छ। सबैजना सुरक्षित रहनुहोला। रसुवा त्यहाँ हुँदै सबैभन्दा छिटो रसुवालाई छुने रहेछ। सबैजना एकदम सेफ हुनुहोला। भगवान्, तपाईँहरूको कोही आफन्तहरूसँग अझै पनि कन्ट्याक्ट हुनुहुन्छ, उहाँहरू चाहिँ त्यहाँबाट रेस्क्यु भइसक्नु भएको छ, तर अझै त्यही एरियामा हुनुहुन्छ र कन्ट्याक्टमा हुनुहुन्छ भने चाहिँ छिटो छिटो आफूलाई सुरक्षित ठाउँमा राख्नु भन्नुहोला। र साथै त्यो खोला जुन खोला हुँदै जान्छ नि, त्यो छेउछाउमा अहिले त्यो फोटो खिच्न, भिडियो खिच्न, सिलिन्डर खोज्न, यताउता खोज्नलाई कोही नजानु, खोलाको छेउछाउमा कोही नजानु होला। सबैजना अग्लो अग्लो ठाउँमा जानु होला भनेर सबैजनाले खबर गरिदिनु है। यो मैले अफिसियल वेबसाइटबाट निकालेको हो। प्लिज एकदमै सेफ रहनु होला। यो यस्तो ह्वात्तै आउँछ र कुन दिशामा जान्छ भन्ने अब अस्ति हामीले देखिहाल्यौँ होइन। त्यही भएर छिटो छिटो सबैजनालाई एकदमै आफूलाई सेफ राख्नु होला। त्यो खोलाको अलिकति टाढा टाढाको घरहरू पनि अहिले घरमा नजानु होला प्लिज। कता भयो, किनकि अलरेडी ठुलो खोला त्यो जम्मा भइसकेको छ क्या हाम्रो नेपालमा। लोभ लालच अहिले छोडिदिनुहोस् प्लिज। छिटो आफूलाई सुरक्षित राख्नु होला। सबैजनाले यो खबर सेयर गरिदिनु होला।
बाढी फेरि बाढी आयो भनेर भाग्दै हुनुहुन्छ।
यति माथि आउँदैन।
यहाँ
फेरि हिमताल आयो, फेरि हिमताल आइरहेछ, भागिरहेछ, भागिरहेछ।
हिमताल हो, फेरि हिमताल बाढी,
भाग भाग भाग, भाग्यो सबैजना, भाग्यो भाग्यो।
फेरि बाढी आयो।
भाग्यो भाग्यो भाग्यो।
ल आइज, खोइ ल खोइ,
फेरि
फेरि आयो रे। ल जाउँ जाउँ, ल ल जाउँ, स्टार्ट गर,
भित्र आउनु न हो।
स्टार्ट गरौँ यार, जाउँ ल।
के त्यस्तो त के आउँछ साँच्ची मान्छे के यस्तो?
होइन फेरि ल जाउँ जाउँ सर, ल फेरि बाढी आयो भनेर हामी फर्केर जाँदैछौँ।
हेलिकप्टरले भाग भाग गरिरहेको आयो आयो, लो लो आयो फेरि साँच्ची बढेछ यार।
आयो यार, बढेछ।
भागौँ भागौँ हामी बिस्तारै बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै अनि बिस्तारै, अब धेरै उ गर्नु पर्दैन, यति माथिसम्म चाहिँ पक्कै आउँदैन।
फेरि बाढी आयो भनेर हामी
ठुलो आएछ, ठुलो आएछ।
भाग्दैछौँ फेरि। हट, आज दोस्रो दिन यहाँ विदुर एरियामा चाहिँ हामी आएका थियौँ र फेरि बाढी फेरि आयो भनेर चाहिँ यहाँ सबैजना
खै यता त खोइ पुलिसहरू त केही पनि भएको छैन त नि। पुलिसहरू त किन तल झरेन? अनि उनीहरू त रेस्क्यु गर्न ड्युटीले भएर छ नि, लगिदिएको होला।
भाग्दै हुनुहुन्छ है।
यो कुन चाहिँ आत्माको जस्तो लाग्यो।
होइन नि, आइरहेछ कि बढेर।
हो यतातिर रोकेर बसौँ न, यहाँ त
ए अलिक देखिन्छ
हामी ठ्याक्कै त्यहाँ पुग्ने बित्तिकै आयो क्या।
यहाँ त आउँदैन, अलिकति हेरौँ कि हो हामी।
लगेर रोकेर बसौँ
प्रशासन त यहाँ हो नि तल, यहाँ गइसक्यो।
प्रशासन त मुनि हो, माथि
माथि जाने।
के रहेछ अलिकति हेरौँ त,
यहाँ त आउँदैन, लोकतान्त्रिक चोकमा त आउँदैन, यहाँ त बसौँ,
बसौँ त एकछिन, कहीँ हेरौँ त के रहेछ साँच्चै।
यहाँ माथि हाल्नु न,
सबै भाग के भाग मात्रै भन्छ यार।
त्यही त यार,
त्यो धेरै हाइटमा पर्छ।
त्यो धेरै हाइटमा हो।
ल यो हाइट त हो, तर के हो के भने यार। फेरि बाढी चाहिँ फेरि आएको भन्ने खबर आएपछि ओ बाढी आइरहेछ।
आइरहेछ अरे के, सबै मान्छे त फर्किएछ।
हट सातै लग्यो। हो, हामी फेरि यहाँ दौडेर माथि पुग्यो विदुरको मेन बजारमा। तल चाहिँ बाढी फेरि बढेर आएको भन्ने चाहिँ खबर आएको छ। सबैजना फर्किएको देख्न सक्छौँ।
ताजा खबर साथीहरू, दुःखको खबर है, ताल फुटेको छ। दुईटा नदी मिसेर बनेको एउटा जमेको तालको ड्याम फुटेको छ। चाइनाले फेरि सतर्कता रहन आग्रह गरेको छ र पानीको वर्षा पनि भएको छ भनेर आइसकेको है साथीहरू, भर्खरै आएको छ। भ्रामक न्युजको पछाडि नलाग्नु होला, अराजकताको पछाडि नलाग्नु होला, एआई न्युजको पछाडि पनि नलाग्नु होला। तपाईँलाई मेरो न्युज विश्वास लाग्दैन भने चाइनाको अफिसियल न्युजमा पनि हेर्न सक्नुहुन्छ, नेपालमा मात्र नभएर है साथीहरू। प्लिज सम्पूर्णलाई सतर्कता रहनु होला। 77 जिल्लाका दाजुभाइहरूलाई मेरो आह्वान छ, तपाईँहरू सतर्कता रहनुहोला। आमा बाउ दाजुभाइ दिदीबहिनीहरू प्लिज फोन गर्नु है, सुरु भइसक्यो नि, ताल फुट्यो रे, भर्खरै आएको छ नि न्युज आधिकारिक। मैले तपाईँहरूलाई गरेको सक्दो सेयर गर्नु होला कि जो तपाईँको यो भिडियोले गर्दा कसैको ज्यान बचोस् भन्न चाहन्छु। प्लिज प्रकृति कति दोष दिन्छौँ नि हामी, हरेक नेपालीलाई कति वज्रपात पार्छौँ नि, कति रुने क्या साथीहरू। भन्न मन छैन तर विदेशमा बसिरहेको दाजुभाइहरूलाई न्युज यसो के आयो भाइले भनेर भन्दा त बनाउनै पर्यो, के गर्ने साथीहरू।
फेरि पनि ताल फुटेको छ। नदी तटीय क्षेत्रमा चाहिँ सावधानी अपनाउनु होला। यहाँबाट तलतिर भेगमा फोन लागेको छैन। काठमाडौँमा अन्त भन्ने मान्छेहरूले तलतिरको मान्छेहरूलाई फोन गरिदिनु हुन म अनुरोध गर्दछु। यहाँबाट धेरै फोन गर्न सके फोन लागिरहेको छैन। त्यही भएर काठमाडौँमा अथवा यो भिडियो हेर्ने मान्छेले तल्लो तटीय क्षेत्रको बट्टारसम्मको मान्छेहरूलाई खबर गरिदिनु होला, बोइटारको मान्छेलाई खबर गरिदिनु होला। फोन लागेर यहाँबाट फोन लागिरहेको छैन। यति बेला म धुन्चेमा छु। फेरि पनि चाइनाबाट खबर आएको छ ताल फुट्यो भनेर। तल्लो तटीय क्षेत्रको मान्छेहरू माथि माथि आउनु होला। फेरि पनि बाढी आएको छ, चाइनाबाट खबर आयो। धुन्चे आइपुगेको छैन। छिटोभन्दा छिटो सबैले सबैलाई खबर गरिदिनु होला।
फेरि ठूलो बाढीको खतरा, चीनबाट आयो झस्काउने खबर, सजग रहन आग्रह। दर्शकवृन्द, बाढीको त्रास अझै सकिएको छैन। चीनबाट फेरि निकै नै दुखद खबर आएको छ। चीनतर्फ भोटेकोशी नदी थुनिएको स्थानमा बनेको ताल अझै पूर्ण रूपमा खुलेको छैन। त्यसैले भोटेकोशी र त्रिशुलीमा फेरि बाढी आउन सक्ने जोखिम रहेको प्राधिकरणले जनाएको छ। एकपटकको बाढीले रसुवामा मचाएको विनाश हामीले देखिसकेका छौं, तर खतरा भने अझै टरेको छैन।
अहिले चिनियामा फुटेको अर्को ताल अझै ठुलो छ अरे है। अब यत्तिकै न्युज भ्रममा छोडेको फालेको फैलाएको हो कि के हो थाहा छैन। सबैजना सुरक्षित। वेदिका पनि गएको के रसुवा नै माथि हिँडेर गइरहेको छ। त्यही भएर सबैजना सुरक्षित रहनु होला। अहिले त्यो उद्धार गर्नको लागि पनि खोलाको छेउछाउ नजानु होला, किनकि पहिला आफूलाई बचाएपछि बल्ल अरूलाई बचाउन सकिन्छ। जो पनि तपाईँहरू उद्धार गर्न जानुभएकोहरूसँग कन्ट्याक्ट हुनुहुन्छ सबैजनाले खबर पुऱ्याइदिनु होला। अनि खोलाको छेउछाउ कोही पनि नजानु होला। अहिलेको बेला लोभ लालच गर्ने बेला होइन, आफूलाई बचाउने बेला हो। त्यही भएर नजानु होला। योभन्दा ठुलो अरू हामीले सहन सक्दैन। भगवान्, मैले अहिले भर्खरै अरू हेरेको साँच्चीकै हो रहेछ, साँच्चीकै त्यो ताल फुटेको छ र पहिलाको भन्दा धेरै जनक्षति हुन्छ भन्ने हालिरहेको छ, धेरैजनाले हालिरहेको छ। सो सबैजनाले आफूलाई सुरक्षित राख्नु होला।
खोलाको छेउछाउतिर नजानु होला, एकदमै अग्लो अग्लो भागमा जानु होला।
देश विदेशका खबर ताजा हाम्रो च्यानल